Hello guys, welcome to my YouTube channel again. We already discussed about how to register .com.np domain in our previous video. आज चाहिँ यो हाम्रो भिडियोमा के डिस्कस गर्छौँ भन्दाखेरि हामीले त्यो लिएको डोमेन र हाम्रो होस्टिङलाई चाहिँ कसरी कनेक्ट गर्छौँ र लाइफ टाइम होस्टिङ चाहिँ कसरी कनेक्ट गरेर चाहिँ लाइफ टाइमको लागि चाहिँ लिन सकिन्छ भनेर चाहिँ हामी आज डिस्कस गर्न गइरहेको छौँ। नेक्स्ट स्टेप भनेको होस्टिङ र डोमेनलाई चाहिँ हामीले कनेक्ट गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ हामीले क्लाउडफ्लेयर भन्ने हुन्छ, त्योबाट चाहिँ कनेक्ट गर्छौँ र होस्टिङको लागि चाहिँ हामीले गिटहब भन्ने प्लेटफर्म चाहिँ युज गर्छौँ है। सरी, यो भयो। अनि एकचोटि रेजिस्टर भइसकेपछि चाहिँ तपाईँको एक्टिभ भनेर आउँछ है। हजुरको यहाँ देख्न सक्नुहुन्छ एक्टिभ भनेर आइसक्यो। र प्रिभियस भिडियोमा चाहिँ हामीले कसरी डिएनएस लिउने र डिएनएसमा चाहिँ के राख्ने भनेर चाहिँ अलरेडी डिस्कस गरिसकेका छौँ। त्यो अलरेडी अगाडिको भिडियो हेर्नु भएको छैन भने चाहिँ म डिस्क्रिप्सन बक्समा अथवा पिन कमेन्टमा राखिदिन्छु, त्यहाँ गएर चाहिँ त्यो प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ। अनि त्यो हेरिसकेपछि चाहिँ हजुरले यो भिडियोमा जम्प गर्दा हुन्छ है। र आजको भिडियो रहेको छ कसरी कनेक्ट गर्ने र लाइफ टाइम होस्टिङ चाहिँ कसरी ल्याउने भनेर। फर्स्ट अफ अल चाहिँ हजुर जानुपर्ने हुन्छ, यो चाहिँ एक्टिभ भइसकेपछि है तपाईँको ड्यासबोर्डमा गएर लगइन गर्नु पर्यो, register.com.np मा गएर ड्यासबोर्डमा जानु पर्यो। अनि हाम्रोमा चाहिँ एक्टिभ डोमेनमा चाहिँ देखाउँछ है। हजुरको यति रिजेक्ट भएको छ भने चाहिँ यहाँ रिजेक्ट भन्छ, रिजेक्ट किन भयो भनेर चाहिँ यहाँ लेखेको हुन्छ। त्यो अनुसारले फेरि डकुमेन्टेसन अपलोड गर्नुभयो भने चाहिँ हजुरको एक्टिभ हुन्छ है। एक्टिभ भइसकेपछि मेन कुरा भनेको चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि क्लाउडफ्लेयरमा लगइन गर्नु पर्यो। कसरी लगइन गर्ने, कसरी आइडी बनाउने र त्यहाँको प्राइमेरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर कसरी ल्याउने भनेर डिस्कस गरिसकेको छौँ। त्यो भिडियो चाहिँ हेरेर आउनु होला है। आफ्टर that त्यो पछि चाहिँ हामीले सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि मेन थिङ भनेको चाहिँ प्राइमेरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर लगेर चाहिँ हामीले एडिट डिएनएसमा गएर 1 र 2 मा चाहिँ पेस्ट गर्नु पर्यो। यो फर्स्ट स्टेप भइहाल्यो, त्यो अगाडिको भिडियोमा हेरिसकेका छौँ है। अनि सेकेन्ड स्टेप भनेको चाहिँ हामीले यहाँ चाहिँ डिएनएस रेकर्डहरू राख्नुपर्ने हुन्छ है। पहिला चाहिँ हजुर क्लाउडफ्लेयरमा चाहिँ जानु पर्यो है। तपाईँले cloudflare.com हाल्नु पर्यो। अनि यहाँ लगइन गरिसकेपछि चाहिँ तपाईँ यस्तो ड्यासबोर्डमा आउनुहुन्छ। अनि हामीले चाहिँ कहाँ क्लिक गर्नु पर्यो भन्दाखेरि डिएनएसमा चाहिँ क्लिक गर्नु पर्यो है। म अलरेडी यहाँ यो ड्यासबोर्डमा आइसकेपछि डिएनएसमा क्लिक गर्नु पर्यो। अनि डिएनएसमा क्लिक गरिसकेपछि योभन्दा अगाडि चाहिँ हामीले राखेको थियौँ है, तर रेकर्डहरू राखेको थिएनौँ। त्यो हुनाले चाहिँ फर्स्टमा चाहिँ हामी के गर्छौँ, गिटहब र गिटहबलाई, गिटहब भनेको यहाँ हो, यहाँ चाहिँ हामीले वेबसाइटको कोडहरू राख्छौँ र यिन दुईटालाई कनेक्ट गर्ने प्लेटफर्म भनेको चाहिँ हाम्रो के हो, क्लाउडफ्लेयर है। सुरुमा चाहिँ हामीले गिटहबमा चाहिँ एउटा रिपो बनाउँछौँ है। सुरुमा जानुहोस्, गिटहबमा जानु पर्यो। गिटहबमा गएर चाहिँ साइन इन गर्नु पर्यो है। तपाईँले आइडी पासवर्ड क्रिएट गरेर चाहिँ लगइन गर्नु पर्यो। लगइन गरिसकेपछि यस्तो ड्यासबोर्ड आउँछ। त्यसपछि चाहिँ हजुर 3 डटमा क्लिक गरेर यहाँ रिपो यसमा क्लिक गर्नु पर्यो है। यसमा क्लिक गरिसकेपछि तपाईँले न्यू रिपो भनेर आउँछ है। न्यू रिपोमा क्लिक गरेर जे लेख्दा नि हुन्छ है। यहाँ मैले एकछिनलाई डी लेखेको छु है। जे लेख्दा नि हुन्छ, त हजुरको नाम लेखे नि भयो है। डिस्क्रिप्सनमा पनि डी ऱ्यान्डमली यत्तिकै लेखेको छु। अनि then after हामीले चाहिँ क्रिएट गर्नु पऱ्यो है एउटा रिपो। क्रिएट गरिसकेपछि के हुन्छ भन्दाखेरि हजुरको जति पनि फाइलहरू छ है, वेबसाइटको फाइलहरू चाहिँ हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ है। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ अपलोड एन एक्जिस्टिङ फाइल भनेको छ है। म यसमा क्लिक गरेँ, सरी, अनि यहाँ ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो, अनि चुज फाइल गर्दा पनि भयो। म चुज फाइल गर्छु है। म चाहिँ मेरो फाइलहरू छ डेस्कटपमा है, डेस्कटपमा छ, मेरो फाइलको नाम छ, म डेस्कटपमा जान्छु। यो चाहिँ मेरो डेस्कटपको फाइल है। यिनीहरू चाहिँ म अपलोड गर्छु है। यसमा क्लिक गरेँ अनि सब सेलेक्ट गरेर चाहिँ मैले अपलोड गर्दै एक घन्टा एउटा एउटा गरेर अपलोड गर्दा पनि भयो, अथवा तपाईँले ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो। यताबाट हजुरको फाइलहरू कहाँ छ है, यसरी चाहिँ हजुरले ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो है। यसरी यस्तै अनुसारले ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो, अपलोड गर्दा पनि भयो होइन। अपलोड गरिसकेपछि हजुरले कमिट चेन्ज गर्नु पऱ्यो है। यति कुरा बुझ्नुभयो है। यो भनेको चाहिँ हाम्रो होस्टिङको लागि चाहिँ हामीले फाइलहरू गिटहबमा चाहिँ अपलोड गर्न खोजेको है। अपलोड भइसक्यो है। अनि यो चाहिँ इमेजेसहरू चाहिँ अपलोड भइन्छ। म फेरि अपलोड गर्छु यहाँबाट।
प्लस आइकनमा क्लिक गरेर अपलोड फाइल है, अपलोड फाइलमा चाहिँ क्लिक गर्छु। त्यसपछि यहाँको हाम्रो इमेजेस भन्ने छ, यो चाहिँ अपलोड भएको रहेनछ। ठिक छ, म चाहिँ यो अपलोड गर्छु। अपलोड गर्दा पनि भयो, अघि फाइलमा गएर चाहिँ हजुरले सिलेक्ट गर्न पनि भयो है। अपलोड हुँदैछ, सक्सेस भयो है। म कमिट चेन्ज गर्छु है फेरि। यो गरिसकेपछि एकछिन टाइम लिन्छ, सबै भयो है। अनि एउटा मेन थिङ चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो मेन फाइलको नेम चाहिँ index.html चाहिँ हुनु पऱ्यो है, जसमा हाम्रो कोड हुन्छ त्यो चाहिँ रुट डाइरेक्टरी, रुट डाइरेक्टरी भनेको हजुरको रिपोको मेन बाहिर नै हुनु पऱ्यो र त्यसको ऊ चाहिँ index.html चाहिँ हुनु पऱ्यो है। यति चाहिँ बुझ्नु पऱ्यो। अनि यो अपलोड भइसकेपछि कोडहरू तपाईँको यो कोडहरू कसरी लेख्ने होइन, आफ्नो पोर्टफोलियो कसरी बनाउने त्यो बुझ्न चाहनुहुन्छ भने म नेक्स्ट भिडियोमा चाहिँ त्यो नेक्स्ट भिडियो लिएर आउँछु, त्यसमा चाहिँ डिस्कस गरौँला एआईबाट कसरी एकैछिनमा पोर्टफोलियो अथवा कोडहरू वेबसाइटहरू कसरी बनाउने भनेर है। अनि त्यहाँ आफ्टर तपाईँ चाहिँ यहाँ आइसकेपछि अपलोड भइसकेपछि हामी सेटिङमा जानु पऱ्यो। सेटिङमा गइसकेपछि स्क्रोल डाउन गरेपछि हजुरले पेजेस भन्ने देखिन्छ है, पेजेसमा क्लिक गर्नु पऱ्यो। पेजेसमा क्लिक गरिसकेपछि हामीले चाहिँ लेखेको छ है डिप्लोय फ्रम अ ब्रान्च भनेको छ है। योभन्दा तल के छ, ब्रान्चमा चाहिँ नन छ है। ननमा क्लिक गरेर मेन गर्नु पऱ्यो। मेन गर्ने बित्तिकै अटोमेटिक यस्तो आउँछ। अनि त्यहाँदेखि आफ्टर हामीले चाहिँ सेभ गर्न सकियो है। यो सेभ गरिसकेपछि के हुन्छ भन्दाखेरि ठिक छ, यो एकछिनलाई हटाइदिउँ है, अटोमेटिक लियो कि यसले चाहिँ हजुरको यो खाली नै हुन्छ है। मैले अलरेडी एड गराएको थिएँ र यस्तो देखाएको थियो, अनि रिफ्रेस गर्न सक्नुहुन्छ है। एकछिन चाहिँ टाइम लिन्छ हजुरको 10 to 15 second. त्यसपछि चाहिँ एउटा लिङ्क जेनेरेट हुन्छ कि तपाईँको वेबसाइटको है। Just wait a moment, sorry, रिमुभै गरिदिन्छु म। तपाईँको यस्तो चाहिँ आउँदैन है, यो रिमुभ सेभ भन्ने केही पनि आउँदैन, यहाँ लेखेकै हुँदैन। जस्ट वेट गर्नु, तपाईँले यो यसमा चाहिँ मेनमा क्लिक गरेर चाहिँ सेभ गरिदिनुहोस्। अनि केही समयपछि चाहिँ हजुरको यहाँ लिङ्क आउँछ कि गिटहबले चाहिँ एउटा होस्ट भयो भने चाहिँ देखाउँछ कि, त्यसमा चाहिँ हामीले आफ्नो पर्सनल डोमेन चाहिँ कनेक्ट गर्ने हो कि। ठिक छ, यो चाहिँ हल्का टाइम लियो, 10 to 15 second अथवा अन्डर 1 मिनटमै हुन्छ तपाईँको, कहिलेकाहीँ टाइम लिन सक्छ है। ठिक छ, ठिक छ, यस्तो भनेर आइसक्यो है। तपाईँको चाहिँ वेबसाइट लाइभ भइसक्यो भने index.html चाहिँ हाम्रो पेज चाहिँ लाइभ भइसक्यो है। तर के आएको छ भन्दाखेरि हाम्रो यो गिटहबको रिपोको नामसँग चाहिँ आएको छ है, आइडीसँग आएको छ। तर हाम्रो यहाँ त डोमेन आउनु पऱ्यो, हाम्रो डोमेन आउँदाखेरि त्यो हुनाले चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि गिटहबमा चाहिँ के फिचर छ भन्दाखेरि हामीले चाहिँ यहाँ पर्सनल हजुरको डोमेन जो register.com.np अथवा अरू ठाउँबाट .com domain होइन, .shop जुनसुकै डोमेन पनि कनेक्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ register.com.np को चाहिँ हेरिरहेको थियौँ योभन्दा अघिल्लोचोटि। सो हामीले चाहिँ यहाँ के राख्न सक्यो, हाम्रो डोमेन चाहिँ राख्न सक्यौँ है। हाम्रो डोमेन छ, हाम्रो के डोमेन हो, डोमेन ड्यासबोर्डमा जान्छौँ, एक्टिभ डोमेनमा गएर चाहिँ हामी डोमेन नेम चाहिँ हामी के गर्न सक्यौँ, यहाँ राख्न सक्यौँ है, सेभ गर्न सक्यौँ है। सेभ गरिसकेपछि हामीलाई के दियो, यो लिङ्क दियो। तर यो चाहिँ के भयो, लोड भइरहेको छैन होइन। किन लोड भइरहेको छैन भन्दाखेरि हामीले हाम्रो डोमेन नेम त राख्यौँ तर यसलाई चाहिँ कनेक्ट गरेको छैनौँ। यो डिएनएस र यो गिटहबमा चाहिँ के कनेक्ट भएको छैन। कनेक्ट हुनलाई हाम्रो मिडलमा चाहिँ के आउँछ, मिडल वेयरमा चाहिँ हाम्रो डिएनएस युज हुन्छ है। अब डिएनएस चाहिँ यहाँ युज हुन्छ है। त्यसको लागि चाहिँ फर्स्टमा कहाँ जानु पऱ्यो, हामीले क्लाउडफ्लेयर लगइन गर्नु पऱ्यो। अनि त्यसपछि हामीले डिएनएसमा क्लिक गर्नु पऱ्यो है। डिएनएसमा यहाँ हुन्छ, यहाँ साइड बारमा देख्न सक्नुहुन्छ डिएनएस भन्ने खोजेर चाहिँ डिएनएसमा क्लिक गरेर चाहिँ रेकर्डमा चाहिँ क्लिक गर्नु पऱ्यो। अनि यस्तो खालको इन्टरफेस आउँछ। फर्स्ट स्टेप भनेको चाहिँ हामीलाई यो सिम्पल टर्ममा बुझौँ है, यो कसरी काम गर्छ। फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डोमेन नेम हुन्छ होइन। डोमेन नेम भनेको चाहिँ कुनै पनि वेबसाइटको स्पेसिफिक नाम हो कि डोमेन नेम भनेको होइन। जस्तै क्लाउडफ्लेयर चाहिँ किन युज गरेको हामीले भन्नुहुन्छ भने यो चाहिँ डिएनएस सर्भरको रूपमा चाहिँ क्लाउडफ्लेयर चाहिँ युज गरेको कि। जस्तै हामीले जसले पनि युआरएलमा गएर www dot हाम्रो डोमेन .com.np हान्छ भने चाहिँ त्यो सुरुमा कहाँ जान्छ, क्लाउडफ्लेयरमा जान्छ। क्लाउडफ्लेयर चाहिँ के हो, त्यो क्लाउडफ्लेयरमा चाहिँ हामीले के रेकर्ड राखेका हुन्छौँ भन्दाखेरि चाहिँ जसले पनि यो वेबसाइट भिजिट गर्छ www dot तपाईको नाम अथवा कम्पनीको नाम .com.np visit गरे पनि हामीले चाहिँ यहाँ के गरिदिएको हुन्छ भन्दाखेरि क्लाउडफ्लेयरलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि त्यो होस्टिङ प्रोभाइडरको चाहिँ आइपी एड्रेस चाहिँ थाहा हुन्छ। त्यो आइपी एड्रेस चाहिँ हामीले अहिले यहाँ राख्छौँ, कसरी सेटअप गर्ने भनेर हामीले हेर्ने नै छौँ होइन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरको रिक्वेस्ट हुँदाखेरि सुरुमा क्लाउडफ्लेयरमा आउँछ, क्लाउडफ्लेयरले चाहिँ गिटहबमा चाहिँ रिडाइरेक्ट गरिदिन्छ अनि त्यसपछि चाहिँ वेबसाइट चाहिँ लोड हुन्छ है। त्यो हुनाले चाहिँ हामीले के गर्नु पर्यो, डिएनएस रेकर्डहरू चाहिँ राख्नुपर्छ है। फर्स्ट स्टेप भनेको चाहिँ हामीले एड रेकर्ड राख्नु पर्यो। एड रेकर्ड राखिसकेपछि एड रेकर्डमा राखेपछि यस्तो आउँछ। यो आइसकेपछि तपाईँले स्क्रोल गर्नु पर्यो, सी नेम भन्ने हुन्छ है। यसमा चाहिँ हामी हेर्छौँ सी नेम भन्ने भेट्यो है। अनि यसमा चाहिँ सरी WWW लेख्छौँ अनि त्यसपछि टार्गेटमा चाहिँ हाम्रो के हो, डोमेन नेम राख्छौँ है। यो भनेको चाहिँ के हो एकछिनमा बुझाउँछु म। यो चाहिँ किन राखेको भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि क्लाउडफ्लेयरमा जस्तै जसले पनि युआरएलमा त के हुन्छ HTTPS slash slash होइन WW dot अनि domain .com.np भन्ने हुन्छ नि त। जसले पनि डट WWW हानेर युआरएलमा त अटोमेटिक WW राखिदिन्छ होइन। WWW राख्न बित्तिकै चाहिँ हाम्रो यो युआरएलमा चाहिँ टार्गेट चाहिँ कहाँ हो, कहाँ जानु पऱ्यो, WW लेखे पनि नलेखे पनि हाम्रो टार्गेट चाहिँ कहाँ जानु पऱ्यो, हाम्रो यो डोमेनमा चाहिँ रिडाइरेक्ट हुनु पऱ्यो भनेर चाहिँ भनेको है। यसलाई चाहिँ हामीले सेभ गर्छौँ फर्स्ट रेकर्ड। फर्स्ट रेकर्ड चाहिँ सेभ भयो। अनि अरू पनि रेकर्ड राख्नुपर्ने हुन्छ। मैले चाहिँ भनेको थिएँ आइपी एड्रेस चाहिँ राख्नुपर्छ भनेर है। त्यसको लागि चाहिँ हामीले आइपी एड्रेस कसरी ल्याउँछौँ भन्दाखेरि गिटहब DNS IP यो लेखेर चाहिँ सर्च गर्नु पऱ्यो है। गिटहब DNS IP address लेख्ने बित्तिकै फर्स्ट वेबसाइटमा क्लिक गरेर चाहिँ हामीले सरी यो IPv6 भयो, यो चाहिँ राख्नु परेन, हामीले IPv4 राखे पनि भयो है। यो स्क्रोल गर्दै जानुभयो भने चाहिँ भेटिन्छ कि यो, अथवा यसको डिस्क्रिप्सनमा म यो सबै राखिदिन्छु लिङ्कहरू। यसलाई चाहिँ कपी पेस्ट गर्नु पऱ्यो है। तपाईँले फर्स्टको कपी गरेँ है, अनि म क्लाउडफ्लेयरमा गएँ, एड रेकर्डमा क्लिक गरेँ अनि यहाँ ए नै ठिक छ। अनि त्यसपछि यहाँ म एट the rate राखिदिन्छु अनि त्यसपछि आइपी एड्रेस राखिदिन्छु है। यो चाहिँ सेभ गर्नु पऱ्यो, भयो है। अनि सेकेन्ड स्टेप भनेको अब यहाँ ए रेकर्ड ठिक छ, यहाँ रुटको एक्सिस दिनलाई हामी एट the rate अनि त्यसपछि हाम्रो सेकेन्ड आइपी एड्रेस चाहिँ राख्छ है। यस्तै गर्दा चाहिँ हजुरले चारवटा आइपी एड्रेस चाहिँ राख्नु पऱ्यो है। Let's do the third है। थर्ड पनि राख्यौँ। त्यसपछि चाहिँ हामीले के राख्छौँ, फोर्थ राख्छौँ है। एड रेकर्ड एट the rate र सेभ भनेर। ओ सरी, यो चाहिँ अलरेडी एक्जिस्ट भनेको छ होइन। हामीले कतिवटा राख्यौँ, 53, सरी, ए हामीले सेम आइपी एड्रेस लास्टको कपी गरेको रहेनछ, त्यही भएर चाहिँ यस्तो एरर देखाएको। ठिक छ, अनि फेरि तिनवटा एड गरिसक्यो, एउटा चाहिँ एड गर्छौँ है। पुरानो कपी भएछ त्यही भएर चाहिँ सेभ नभएको, किन भन्दाखेरि अलरेडी एक्जिस्ट छ नि त त्यहाँ, त्यही भएर चारवटा एड गऱ्यो। यति भए भयो है, हजुरको डिएनएसमा भयो। अनि त्यसपछि हामी एकचोटि गिटहबमा जान्छौँ। गिटहबमा चाहिँ यहाँ हामीले के डिएनएसएक्स अनसक्सेसफुल देखाएको थियो है। एकचोटि हामीले चाहिँ रिफ्रेस गरेर हेर्छौँ है गिटहबको पेजेसमा। अनि त्यसपछि हाम्रो डिएनएस चेक इन प्रोग्रेस भनेको छ है। एकछिन वेट गरौँ। Waiting for the DNS check complete भनेको छ होइन। केही समय लाग्छ यसको। डिएनएस चेक सक्सेसफुल भन्यो है, हाम्रो चाहिँ सक्सेसफुल्ली भयो भनेको छ। भिजिट चाहिँ अझै भएको छैन है, अझै भएको छैन। ठिक छ, सक्सेसफुल चाहिँ भन्यो। अनि मेन थिङ एउटा कुरा चाहिँ के बिर्सिनु भएन है, हाम्रो चाहिँ वेबसाइट चाहिँ अलवेज युज HTTPS होइन, त्यो चाहिँ युज गर्नु अन गर्नुपर्छ, नै भने चाहिँ हाम्रो वेबसाइट लोड हुँदैन होइन, सिक्योर छैन भने। त्यसको लागि चाहिँ हामी कहाँ जानु पऱ्यो, अहिले चाहिँ रेकर्डमा छौँ है। रेकर्डमा नगएर चाहिँ हामी केमा जानु पऱ्यो, SSL TSL भनिन्छ कि सिक्योर सर्किट लेयर भन्छ होइन, सिक्युरिटीको लेयरहरू यो त्यसमा गएर चाहिँ हामी ओभरभ्यूमा दाब्नु पऱ्यो होइन। ओभरभ्यूमा क्लिक गरिसकेपछि मेन थिङ है बिर्सिनु भयो भने यो ड्यासबोर्ड हुन्छ हजुरको, यहाँ ट्याबहरू हुन्छ होइन, त्यसमा चाहिँ SSL अथवा TSLमा चाहिँ क्लिक गर्नु पऱ्यो है। त्यसमा क्लिक गरिसकेपछि हजुरको चाहिँ ठिक छ, DNS भयो, एस सर्टिफिकेटमा जान्छु है म।
एज सर्टिफिकेट भयो। अनि एज पहिला चाहिँ केमा क्लिक गर्नु पऱ्यो, एसएसएल टिएसएल अनि एज सर्टिफिकेटमा क्लिक गर्नु पऱ्यो। यस्तो खालको ड्यासबोर्ड आउँछ। अनि यहाँ चाहिँ स्क्रोल गर्दै जाँदा चाहिँ तपाईँले यहाँ तपाईँको यो अफ हुनसक्छ है, यो अफ भयो भने चाहिँ काम गर्दैन वेबसाइटले। त्यही भएर यो चाहिँ के गर्नु पऱ्यो, तपाईँले अटोमेटिक HTTPS रिराइट्स भन्ने छ, यसमा चाहिँ क्लिक गर्नु पऱ्यो है। यति गरिसकेपछि के हुन्छ, हजुरको अलवेज युज HTTPS use गर्छ। त्यो हुनाले चाहिँ वेबसाइटले चाहिँ सिक्योरली कुनै पनि मान्छेले सिक्योरली के हुन्छ भिजिट गर्न सक्यो, तपाईँको प्लेन टेक्स्टमा चाहिँ डेटाहरू जाँदैन कि। यो चाहिँ फर्स्ट स्टेप भयो। हाम्रो गिटहबमा चाहिँ के छ स्ट्याटस हामी हेर्छौँ। अझै लोड भएको छैन, ठिक छ, कहिलेकाहीँ टाइम लिन्छ यो, एकछिन वेट गरौँ, केही समय लिन्छ यसले चाहिँ। त्यो हुनाले चाहिँ हाम्रो के हुन्छ, वेबसाइट चाहिँ लाइभ हुन्छ है, यति चाहिँ बुझ्नु पऱ्यो। ठिक छ, यति गर्नाले चाहिँ हाम्रो वेबसाइट चाहिँ लाइभ भइसकेको छ। ठिक छ, यो चाहिँ हेर्नु होला है, या कुनै पनि इस्यु आउँछ भने यहाँ DNS check successful भनेको छ नि, यदि यहाँ कुनै पनि इरर आयो भने चाहिँ सबै इररहरू चाहिँ यहाँ देखाउने हुन्छ कि। जस्तै तपाईँको यहाँ चाहिँ DNS check successful भनिसकेपछि चाहिँ हजुरको कहिलेकाहीँ टाइम लिन्छ होइन, उति बेलै पनि हुन्छ, कहिले 10 to 15 minute जति चाहिँ टाइम लिन्छ यहाँ लेखेको छ है। ठिक छ, कहिलेकाहीँ उति बेलै हुन्छ, कहिले चाहिँ 10 to 15 minute चाहिँ टाइम लिन्छ। त्यो हुन बित्तिकै चाहिँ हजुरको के हुन्छ भन्दाखेरि वेबसाइट चाहिँ लोड सक्सेसफुल्ली हुन्छ है। यति गर्नाले चाहिँ हाम्रो के भयो, वेबसाइट चाहिँ लाइभ भयो कि नै हेर्छौँ है। एकचोटि हाम्रो URL visit गर्छौँ। ठिक छ, यो चाहिँ लोड भइसकेको छ, राम्रो हेर्न सक्नुहुन्छ। ए रेकर्ड, यहाँ चाहिँ हामीले एट the rate राखेको थियौँ भन्न सक्नु होला फेरि, त्यो चाहिँ अटोमेटिकली नाम अटोमेटिकली आउँछ है। नेममा चाहिँ हामीले ए रेकर्ड एट the rate अनि आइपी एड्रेस राखेको थियौँ नि त, त्यो हुनाले चाहिँ यति हुनाले चाहिँ हाम्रो के भयो भन्दाखेरि हाम्रो register.com.np अनि हाम्रो गिटहबको के भयो, हाम्रो क्लाउडफ्लेयर थ्रु चाहिँ हामीले कनेक्ट गऱ्यौँ र हामीले चाहिँ वेबसाइट चाहिँ सक्सेसफुल्ली चाहिँ लाइभ गर्न सक्यौँ है। योबाट सक्यो। यति कुनै पनि इस्यु आउँछ भने यहाँ लेखेको हुन्छ कि कस्तो खालको के खालको इस्यु आउँछ त्यो लेखेको हुन्छ, त्यो अनुसारले चाहिँ हामीले रिजल्भ गर्न सक्यौँ। यो इस्यु छ भने चाहिँ त्यसलाई सर्ट आउट गर्न सक्यौँ, अथवा केही कन्फ्युजन छ होइन, यस्तो खालको कुनै इस्यु आयो भने चाहिँ you can directly DM होइन, DM गर्न पनि सक्नुभयो इमेलतिर, अथवा कमेन्टमा चाहिँ यस्तो खालको इस्यु आयो यसलाई चाहिँ सर्ट आउट कसरी गर्ने भनेर चाहिँ डाइरेक्टली कमेन्टमा सोद्धा पनि हुन्छ। यो हुनाले चाहिँ यो फर्स्ट स्टेप फर्स्ट भिडियोमा चाहिँ हामीले डोमेन नेम कसरी ल्याउने सिक्यौँ है। अनि सेकेन्ड स्टेप भनेको चाहिँ हामीले क्लाउडफ्लेयरबाट चाहिँ कसरी कनेक्ट गर्ने गिटहबमा अनि वेबसाइटलाई चाहिँ कसरी लाइफ टाइमको लागि चाहिँ होस्ट गर्ने भनेर चाहिँ यो भिडियोमा सिक्यौँ है। This much for today है। मेन कुरा चाहिँ के बिर्सिनु भएन भन्दाखेरि हाम्रो रिपोको है, सरी म यो रिपोमा गएछु, बिर्सिनु नहुने कुरा चाहिँ हाम्रो index.html हुनु पऱ्यो मेन फाइलको नाम। अनि सेकेन्ड कुरा चाहिँ हाम्रो DNS है, यो प्राइमेरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर चाहिँ योसँग म्याच गर्नु पऱ्यो है। अनि थर्ड स्टेप भनेको चाहिँ हजुरको के हो भन्दाखेरि, थर्ड स्टेप भनेको भन्दाखेरि के हो भन्दाखेरि हजुरको सिनेम हुनु पऱ्यो, WW अनि हजुरको डोमेनको नाम है, यो चाहिँ केयरफुल्ली चेक गर्नु होला। अनि यो आइपी एड्रेस चाहिँ चारवटा चाहिँ हेर्नु होला है, 8 9 10 11 लेखेको छ नि यहाँ, यो आइपी एड्रेसेसहरू चाहिँ केयरफुल्ली चेक गरेर राख्नु होला। अनि गिटहबमा चाहिँ कसरी राख्ने मैले सिकाइसकेँ, त्यो हुनाले चाहिँ हजुर सक्सेसफुल्ली चाहिँ लाइफ टाइमको लागि चाहिँ के हुन्छ हजुरको स्ट्याटिक वेबसाइटहरू चाहिँ लाइफ टाइमको लागि चाहिँ होस्ट गर्न सक्नुहुन्छ है। अब योभन्दा नेक्स्ट भिडियोमा चाहिँ हामी के सिक्छौँ भन्दाखेरि चाहिँ कसरी एआईबाट चाहिँ वेबसाइट बनाएर चाहिँ लाइफ टाइमको लागि चाहिँ होस्ट गर्न सकिन्छ अनि गर्न सकिन्छ भनेर चाहिँ नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। This much for today. Thank you for watching. Don't forget to like, share, subscribe.